ल सम्पूर्ण नमस्कार, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर म लमजुङ जिल्ला दूध पोखरी गाउँपालिका वडा नम्बर 6 पिउघरमा रहेको छु। विशेष गरी आज भान्जाको व्रतबन्ध, यहाँ पुटपुटे पनि भनिँदो रहेछ, आज व्रतबन्ध रहेको छ। म यसैको सिलसिलामा म चाहिँ यहाँ लमजुङ जिल्लामा रहेको छु। यो देखिराख्नु भएको अगाडिको चाहिँ नि आज सजावट, भान्जाको व्रतबन्धको लागि गेट बनाएको हो। एकदमै यहाँको मौसम चाहिँ एकदमै चिसो छ है, एकदमै चिसो छ। हाम्रो ठाउँमा भन्दा भन्दा धेरै चिसो छ यो ठाउँको मौसम चाहिँ नि। ल यो चाहिँ नि भवन घर हो यो ठाउँको। यो ठाउँमा पुरा मगर बस्ती हामी देख्न सक्छौँ। ल अहिलेको समय भनौँ त 7 बजिसकेको छ। घाम बिस्तारै झुल्किँदैछ है। चिसो एकदमै चिसो छ। मैले मेरो ठाउँमा चाहिँ त्यति चिसो महसुस गरेको थिएन। यस ठाउँमा आएर बल्ल कटिङ्ग्रेको हातहरू चाहिँ काटिएको बल्ल महसुस गरेको छु यो वर्षको। ल राइनसकोट पनि अलिकति त्यो डाँडातिर देख्न सकिन्छ। राइनसकोट पनि यो ठाउँबाट धेरै टाढा छैन। ल पुरा तयारी भइसकेको छ। हिजै बेलुका मासुहरू, बङ्गुर अनि राँगो, बाख्रा, खसीहरू काटकुट भइसकेको छ।
दुई तिन
ल यो सबै मगर बस्ती हो। ल भान्जो अतीत आले बिहान बिहान नुहाउँदै रहेछ, तयारी अब। ल यो बहिनीको गाउँको घर रहेको छ। ल अतीत, ओहो ल जाडो त भएन नि आज त। ल आज भान्जाको यहाँ पुटपुटे हुने भान्जाको चाहिँ नि अतीत आले यही हो, बिहानै नुहाइसकेको छ आज। कडा रहेछ कडा, आजको त दुला राजा हो नि त। मलाई त जाडो भन्ने कुरा त यहाँ आएर बल्ल थाहा भयो, जाडो भयो त। ए अर्को सानो डन, अर्को सानो डन कि हेत्तेरे है, अर्को सानो भान्जो। के खाएको बाबुले? ए अनि यहाँ त मौरीको घर पनि देख्न सकिन्छ है। यो चाहिँ पुरा मगर बस्ती हो। ल एकदमै राम्रो छ है यो पिउघर, लमजुङको पिउघर चाहिँ धेरै राम्रो छ। ठ्याक्कै यो माथिपट्टि वन देख्न सकिन्छ हामी, ठुलो वन। यहाँ चाहिँ अलिकति चाँडै नै घाम लाग्दो रहेछ, त्यो कारणले गर्दा अलिकति चिसो भए तापनि अलिकति चाँडै नै घाम आउने कारणले गर्दा अलि न्यानो महसुस चाहिँ पक्कै पनि हुनेछ। ल कति राम्रो सुन्दर घरहरू हामी यहाँ देख्न सक्छौँ है। यो लमजुङको दूध पोखरी गाउँपालिका वडा नम्बर 6 पिउघर मगर बस्ती। तर यहाँको मगरहरूले चाहिँ मगर भाषा नबोल्दो रहेछ, नजान्दो रहेछ। यो पनि अनौठै कुरा हो। ल एकदमै यो गल्ली गल्लीमा ढुङ्गा बिछ्याएको छ, धेरै नै राम्रो छ है ठाउँ चाहिँ नि। माथि घुमेर आउनु भयो क्या हो? ए हजुर, ए घुमेर आउने हो एकचोटि। ल ए आउनु आउनु। ल यता पनि कति राम्रो घरहरू, पुरा ढुङ्गा बिछ्याएको कति राम्रो, धेरै नै राम्रो छ है साथीहरू।
समय विशेषले काम पर्दा यस्तो ठाउँमा आउनु पाउँदा पनि धेरै नै आनन्द आउँछ। हरेक ठाउँमा छिर्ने चाहिँ यसरी गल्ली पनि रहेको छ है। यसको छुट्टै महत्त्व, छुट्टै रमाइलो छ। किन भन्दा हामी खालि सहर बजारमा मात्रै घुमिराख्दा भन्दा गाउँघरमा आउँदा पनि धेरै नै यस्तो दृश्यहरू देख्न पाउँदा, वन जङ्गल घरहरू देख्न पाउँदा धेरै नै मनमा आनन्द हुन्छ। ल तपाईँहरू त यता आएर बस्नु भएको रहेछ त। चिसो त चिसो हो है, चिसो। ओहो ल कालो सुँगुर। ल यहाँ मजाको एउटा चौतारो रहेको छ है। पक्कै पनि यो गर्मीको समयमा यहाँ आउन चाहिँ आनन्द हुन्छ। घाम चाहिँ चाँडै नै लाउँदो रहेछ है त।
यो पनि ठिक हो आइडिया।
के अरे यो के हो? यसमै भएको यता त्यहाँ फालेको।
उ त्यो हेर्नु न, हालो हालोको हाम्रो पराठी चाहिन्छ नि, त्यो यहाँ त पराठी नचाहिँदैन।
ए
त्यही माथि वाप हालिदियो भयो।
मौरी पनि घर घरै, अलिअलि त मौरी त सबै घरमा रहेछ कि, मैले देखेँ कि।
घर घर मौरी।
ल यतिखेरको मौसम अति नै चिसो छ है यहाँको ठाउँको, अलिअलि घाम झुल्किँदैछ। ल है हामी फेरि तल जाँदैछौँ। तपाईँहरूलाई म अझै देखाउँदै जानेछु यो ठाउँको घरहरू। धेरै रमाइलो छ यहाँको बस्ती, मगर बस्ती हो।
सरसफाइ चाहिँ त्यही भले गाउँतिर जस्तै नि मजासँग सरसफाइ रहेछ।
यो सबैतिर ढुङ्गा बिछ्याएको कि मजाले यता साइड साइडमा बार है,
हो, एकदम आफ्नो आफ्नो
आफ्नो आफ्नो घरमा जानको लागि चाहिँ ट्याक्कै ट्याक्कै बाटो बनाएको। यता गएर आउनु पऱ्यो, यता गएर आउँछु।
हाम्रो मगर हाम्रोतिर त साह्रै नै।
कताबाट निस्किने हो त? बाटो घुम्दै घुम्दै यताबाट निस्किनु पऱ्यो है।
म घाँस कान्छा त्यहाँ उता लागि गर्न पठाइदिनु पऱ्यो।
रमाइलो रहेछ गाउँ त।
रमाइलो छ गाउँ, आफूलाई नचिनेको फेरि मैले
अँ ए म त अतीतको मामै हो।
अतीतको मामा तपाईँ हो। अलिकति नर्मल छ क्या हाम्रो गाउँ होइन, त्यो नाचै भएन अनि सिकाउनु पर्ने अनि हुँदै भएन।
भएको छ भएको छ।
बाटो मोटो छ, मान्छे नै छैन कि गाउँमा सफा के गर्नु,
त नि मान्छे छैन सबै, अहिले त सबै बेसी झर्ने, कोही पढ्न जाने, कोही विदेश जाने है, समस्या सबैतिर त्यही छ।
कोही पढ्नु जाने छैन अनि त्यही छ। ल कान्छा म गएँ है, त्यो लाइट कसले मार्ने लाइट उता खानासाना बनायो, सब्जी बनायो हेर्नु पर्ने।
ल धेरै नै आनन्द आउँदो रहेछ। किन भन्दा सधैँ हामी आफ्नो सम्म ठाउँमा हिँडिरहेको, ट्याक्क यो गाउँघरमा ट्याक्क चिसो चिसो मौसममा सट्ट गाउँ डुल्न, ट्याक्क यो प्रकृतिलाई हेर्दै, रुख बोटहरूलाई हेर्दै, चराचुरुङ्गीको आवाज सुन्दै यसरी हिँड्न पाउँदा पनि धेरै आनन्द आउँदो रहेछ। ल, यसरी सबैको घरमा चाहिँ यसरी मजाले दाउराहरू चाहिँ नि यो साइजमा काटेर मिलाइराख्दो रहेछ है। पक्कै पनि यो घरमा त कोही नरहेछ क्या हो। यता यस्तो दामी भ्यू देख्न सकिन्छ यहाँबाट। हेर्नु त, यो बिहानै घाम आइसकेको छ। अलिकति यो ठाउँमा आउनको लागि चाहिँ बाटो त्यति सहज भइसकेको छैन। बाटो त बनेको छ, अलिकति एक्सपिरियन्स नहुनेलाई चाहिँ गाह्रै हुन्छ है यो ठाउँमा आउनको लागि। जुमी कोठा ल अलिकति चिसो छ है यहाँको मौसम चाहिँ नि, त्यो कारणले गर्दा काका र ठुलो मम्मीहरू आगो ताप्दै हुनुहुन्छ। अलिकति चिसो छ, हाम्रो ठाउँमा भन्दा अलिकति चाहिँ बढी चिसो छ। कट्याङ्ग्रेको पनि छ यो भान्साघर हो।
माथि माथि ठोक्छ, माथि।
खै त टोपी पाचो। खै चेना
काट्यो।
टोपी र अन्त मेरो कुला।
मामा ल्याएको त उता काटेर ल्याएर लगाएर ल्याउनु होला।
मेरो बुवा यो चाहिँ छ, यो मोबाइल चल क्या टाको पालक र आलु।
ल हिँड्नु हिँड्नु हिँड्नु।
डुल।
अलि माथि हिँड्नु है। हो। यता यता, अब यहाँ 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 यहीँ हुन्छ। यहीँ। त हिँड्नु परेन त यार, रिदम रिदमसँग।
यही हो।
यहाँ गाईको लक्ष्मीको गोठो यो।
यहाँ क्या यहाँ।
यही रह बाबु।
लक्ष्मी चाहिँ सर्न गएको अहिले।
बाबाले
दाउलो बान्ने भए नि छ, चारखण्ड दाउलोले बान्नु। दाउलो पहिला दाउलो बान्ने काट्थ्यो नि है मामा, हामीले भान्जाहरू त्यही काटेको क्या दाउलो बानेर।
भन्न भन्न।
दाउलो बान्नु त पर्छ।
कसो गर्ने सिकाइदिनुहोस् है।
हजुर, एकछिन दाउलो चाहिँ बान्नुपर्छ काट्ने बेला है।
दाउलो पनि धेरै छ।
छ दाउलो।
पहिले त्यसो गर्थ्यो,
अहिले झन्
पहिले गर्थ्यो।
उतारी भने होइन, त्यो काबल चाहिँ नि अरू बोलाउनु पर्छ भने।
अलिअलि चढाइदियो भाउ।
सिधा लिएन फेरि सिधा।
हो, काबल।
म लिएर आउँछु है त।
यिनले त ल्याएको दाउलो त यही ल्याएको बानी अब नबान्नु, छोडिदियो।
दाउलो पहिले पहिले गर्थ्यो, अहिले बान्नु कहाँ बान्ने, बान्नु दाउलोले बान्ने, गोबर मुखमा हालिदिने, दुबो मुखमा हाल्ने गर्थ्यो पहिले।
अहिले छोडिदियो।
ल सिकाउनु पऱ्यो।
गोबर मुखमा हालेर दुबो हालेर मुखमा हाल्यो।
दुबो त्यसो गर्थ्यो।
बस्नु के?
त्यो मामाहरू
पूजा गर्नु पर्यो पहिले।
हजुर हात लाउने होला, पुरानो काट्ने होला फेरि।
आयो दिन हामीले भान्सा काट्दा नि पहिला जस्तो काट्थ्यो नि, फेरि भनेर काट्थ्यो।
पज गरिदियो हुन्छ होला है।
अहिले त अलिअलि चिन्नु भने सकिहाल्छ।
एकछिन बात भयो।
अरू त्यो समाधान
लाग्यो
अहिले त अनलाइनमा जे नै हाल्ने भयो, अहिले अनलाइन गरेर लाइटर आइहाल्यो।
अब मामाले बोकेर उहाँ पुऱ्याइने फेरि नाचहरू पऱ्यो फेरि।
अनलाइन गरिदियो लाइटर आइहाल्यो।
नाचमा सुरु पऱ्यो।
अब
अहिले त
टिका हो।
फेरि आइपुग्छ।
यसमा कपालमा
मैले भने
होइन यहाँ म भनिहाल्छु।
यो सेललाई निकालिदिनु त, यहाँ राख्नु।
यो यहीँ छ। उहाँ पनि यहाँ पनि।
अहिले त घरमा आउनु हो। आमाले जहाँ तिम्रो छोरा लिन्छ लिन्न भन्नु पर्यो, फेरि पुग्यो लिएर आमाले।
दान दिनुमा दुलो बोकेर लिएर आउँथ्यो। पाती ल्याउ त, पाती पाती दुवो पाती।
एकछिन यता हट। त टल्क्या कि सेतो।
यहाँ देऊ। कलश ल्याउनु, कलश खै? कलश पानीको लोटा कि?
पानी चाहिँ चाहिने हो। छैन भयो, त्यहाँ लोटा पानी भर त।
समय हेर्नु है, अलि पनि
ठ्याक्कै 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 मिलाउने, ठ्याक्कै भनेपछि मिलेसम्म ठ्याक्कै गरौँ न।
त्यसपछि ल्याएर फेरि प्रक्रिया पुरा।
एक मिनट छ है। अब यो ऊ गर्दै गर्दा यहाँ यसलाई पूजा गर्दै गर्नु त पहिले।
पहिला
मेरो भान्जाको शुभ कल्याण चाहिँ सफल पूर्व राम्रो होस्। यहाँको देवी देवता छिमेकी भूमि नागो सबै देवी देवता हामी अन्जान छ, हामी के जान्दैन हामीले।
मेरो भान्जा अतीत
केही गल्ती भयो भने क्षमा गर्नु।
गरिदिनु, सफाइ गरिदिनु।
सधैँ प्रगति गर्दै जानु ल।
हामी जानेको त केही छैन।
गल्ती भयो क्षमा
नमस्कार गर्नु।
ल
ल, अब के छ टाइम?
अब 30 सेकेन्ड। यता आउनु त नि है।
पहिला चाहिँ
ल सुरु गर्नुहोस्।
ल बजाइहाल्नु त।
अब
तेरो त बिहा गर्ने मान्छे त। काहीँ भइरह ठ्याक्कै मिलाएर काटिदिनु हुन्थ्यो।
छाया त लाउँदैन कि।
के 3 महिना रे? के 3 दिन? के
मामाहरू, अरू मामा कतिजना मामाहरू? यहाँ ल, त्यो ठिक छ, भयो। यसलाई फर्काइदिनु, सफा गरिदिनु।
काइता काटिदिन्छ है।
अब लुगा फेर्नु। अब
मामा ल्यायो लुगा लगाउने त।
सानो
ओहो, टिका ल्याएको टिका।
ल्यायो ल्यायो।
यसले
लुगा फेरेर अनि ठिक।
अँ ढल्यो दाइ। ए अहिले नि, अहिले बिहान नि नुहाएँ, अहिले नि नुहाउनु पर्छ। अब फेरि एकछिनपछि त आज त 4-5 नुहाउनु पर्छ दिनभरिमा।
यहाँ आँगो ठिक हुन्छ नि यसलाई। अब सानो लिएर भएन। ठिक छ, ठिक छ। अच्छा है भाइ।
ओ छैन, ऊ जुत्ता खोल जाइँ होला नि है। जहाँ पाइन्ट खोल। कटो त बाफरे। टोपी त अलि सानो भइगयो आउँदै, अलि सानो भइगयो लामो त। आफ्नो खाना कोही बेला जाने हो, त्यो अलि खुन्च्याएपछि ठिक हुने। जुत्ता तेरो फाल्दे। यो टोइलेट अर्को।
क्यामेरा के हो?
ठिक छ, पकौडी लगाइदिनु पर्यो तँलाई त बस अब।
अहिले पकौडी मान्नु, अब पकौडी मान्नु।
दही नै भित्र घुमाउने हो खास गरी।
यता यसो घुमाउनु पऱ्यो।
दही नै भित्र पार्नु पऱ्यो।
यसो दाहिने भयो। मेला देखाउनु पऱ्यो फेरि।
होइन, आँखा नि छोपी त हुन्छ।
पुरानो।
होइन, दही भयो भने भित्र दैनो पार्नु पऱ्यो, दाहिने पऱ्यो क्या।
दाहिने
त्यो हो, दाहिने भित्र पऱ्यो। भित्र दैनो पार्नु पर्ने यसरी। अहिले त अलिकति यसो रित मात्रै भन नि है।
अलि ल
अब अलिक ढोग्नु नि पर्यो हो। भाँडा ढोग्नु पर्यो है।
ढोग्नु भान्जालाई। ल मामालाई नमस्कार बाबु।
मामा नमस्कार गर्दैन।
ल ल अब नभए खाने। ल नभए
ल यसो तिमी
हाम्रो काम आज सफल हुनु पऱ्यो होइन, राम्रो होस्, खोलोस् हाम्रो भान्जाको होइन।
पहिला भेनालाई
नमस्कार नमस्कार।
दाइ ढोग्नु त पऱ्यो नि।
दाइ हो ढोग्नु
हजुर, भेनाले त यसो
2 वर्षपछि है। ल अहिले यति गरौँ है, अहिले यति गरौँ।
यो यहाँ उनीहरूलाई बाँड्यो
उता लाने
पैसा त ल्याएर नि।
ठुलो यहाँ ठुलो हातमै हाल्ने हाल्ने सबैलाई त्यो एउटा छोटा अनि यो एउटा सबैलाई यहाँ भएकोलाई खास खास गरी खाने हो। यो झन् खानुपर्ने अलि भाइमा खाँदैन, यत्रो खाने। यो पनि बानी हो।
यता
पहिला घरको यहाँ मगर मरिगयो त्यो छोरा मान्छे नि तपाईँले चिन्थ्यो नि।
नवीन। हजुर
एउटा यहाँ मास्टर थियो, लक्ष्मी मास्टर भन्ने।
हजुर हजुर।
बाबा बाबा यहाँ हान छोप दे भनेर गइदियो अरे। त्यो अब हान्ने भने छोप्ने भनेर झन् भागिदियो अरे भरे डरले। भनाएर उयोलाई भनाएर गएर अरे यहाँ डरले डरले पो भागिदियो अरे। अब हान पनि भने छोप्नु पनि भने त्यसपछि मार्छ मार हान आएर छोपिराख्यो भन्नु लगाइदियो अरे।
यो पनि।
भरे भने भरे छ नि हो कि।
ल हिँड त, हिँड त।
ल ल म सोध्छु ल म।
ल हुन्छ नि, हुन्छ नि।
भित्र तिमी छिटो परी भित्र।
हिँड।
तिमी भित्र भित्र।
बहिनी बहिनी।
त्यो ल।
घरमा हेर्नु है।
कताबाट जाने हो? यताबाट हो?
यताबाट गर्ने, यता घुम्ने हो कि? जाने यता जाने, यसरी घुम्ने हो।
भर्खर खुल्दा होइन।
उता गेटतिरबाट होइन क्या?
ल ल ल।
ल ल होइन।
अगाडि।
होइन, म ठिकै छ यतै। होइन, भन्नु।
होइन, कुर्तीमा बसिनुहुन्छ। हुन्छ भने सक्दैन के। होइन, यसमा बसिनुहुन्छ।